ढोरपाटन सडक खण्डमा यातायातका साधन चल्न थालेपछि सालझण्डीमा चहल पहल पनि बढ्दै गएको छ। जग्गामा सैनामैना नगरपालिकाले वडा कार्यालयको भवन बनाउने प्रस्ताव ल्याउँदा विरोध गरेका स्थानीयवासीहरूले आफ्नै अग्रसरतामा बस पार्क बनाउन लागेका हुन्।
हाइवे र रोडमा चाहिँ माइकहरू अस्तव्यस्त भएको कारणले गर्दा हामीले चाहिँ यो तुरुन्तै बनाउनु पर्छ भनेर नगर प्रमुखको आदेशमा चाहिँ हामी काम गरिरहेका।
सूर्यपुरासम्मलाई यसले समेट्न सक्ने एउटा चोक नाकाको रूपमा भएको हुनाले यो ठाउँलाई यसरी प्रायोरिटी दिएको भन्ने मैले बुझेको छु।
पूर्व पश्चिम राजमार्ग र निर्माणाधीन अवस्थामा रहेको ढोरपाटन सडक खण्डले यस क्षेत्रमा यातायातका साधनको चाप बढ्दै गएको छ, जसका कारण सालझण्डीमा बस पार्कको आवश्यकता परेको हो।
बस पार्क निर्माण गर्ने क्षेत्र भनेको करिब हाम्रो 1.5 बिघा छ र अहिले हाललाई अस्थायीको रूपमा निर्माण गर्दैछ।
पहिलो चरणमा प्रस्तावित बस पार्क निर्माण स्थलमा अहिले डोजर लगाइएको छ। यस वर्ष बस पार्कको डिपिआर गरी आधुनिक बस पार्क निर्माण गर्ने लक्ष्य लिइएको छ।
र यसै वर्ष यस बस पार्कको डिपिआर तयार गरी आगामी आर्थिक वर्षदेखि हामीले एउटा आधुनिक बस टर्मिनलको रूपमा यसलाई विकास गर्नेछौँ, जसले गर्दा।
पूर्व पश्चिम लोकमार्गमा र ढोरपाटन सडक खण्डमा दैनिक 100 भन्दा बढी बस, जीप र स्थानीय स्तरमा 3 पाङ्ग्रे साधन सञ्चालनमा छन्। ललित पाण्डेको रिपोर्ट।